नमस्कार, जनताको अधिकारमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दीपा आले। जनताको अधिकारमा हामीले आवाजविहीनहरूको आवाजलाई उठाउने गर्दछौँ। त्यस्तै आवाज उठाउने क्रममा आज हामीले नेवाः राजनीतिक अभियानका संस्थापक अध्यक्ष रविन्द्र श्रेष्ठज्यूलाई चाहिँ कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई चाहिँ जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
अभिवादन, ज्वजलपा।
अहिले कुन अभियानमा यहाँहरू चाहिँ भनौँ न अब सक्रिय भएर लागिराख्नु भएको छ?
अहिले मुख्य गरेर चाहिँ मैले मेरो राजनीतिक सङ्गठन अहिलेको भनौँ न नेवारहरूको साझा सङ्गठन नेवार राजनीतिक अभियानमा सक्रिय भएर लागेको छु र त्यो नेवार राजनीतिक अभियान अन्तर्गत हामीले उपत्यकाभित्र रहेका विभिन्न टोल टोलमा नेवाः ग्वाहालि पुचः नेपाः भनेर हामीले गठन गरेका छौँ। त्यसको मुख्य उद्देश्य भनेको त्यसमा कुनै पनि राजनीतिक भिन्नताका आधारमा त्यसलाई चाहिँ हामीले त्यो सङ्गठनमा बस्न नपाउने त्यस्तो अधिकार छैन। त्यो साझा सङ्गठनको रूपमा भनेपछि काङ्ग्रेससँग आबद्ध नेवारहरू, पूर्व एमालेसँग आबद्ध नेवारहरू, पूर्व माओवादीसँग आबद्ध नेवारहरू, समाजवादी पार्टीसँग आबद्ध नेवारहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी, सबै यावत विभिन्न भिन्न भिन्नै सङ्गठनमा बसेको नेवारहरूलाई हामीले सङ्गठित गर्ने अभियानमा लागेका छौँ। त्यो अभियानमा लाग्नुको मुख्य अर्थ के हो भन्दाखेरि कुनै पनि राजनीतिक पार्टीमा उपत्यकाका नेवारहरूलाई विशेष गरेर राजनीतिक पार्टीले स्थान नदिने र त्यो ढङ्गबाट जहिले पनि हस्तक्षेपकारी भूमिका निभाउने र हाम्रो अधिकार पनि नदिने अवस्था सृजना भएपछि अब हाम्रो अधिकार लागि हामी एकीकृत हुनुपर्छ र सबै अन्य राजनीतिक पार्टीभन्दा भिन्न मत भए पनि हामी एक ठाउँमा बस्नुपर्छ भन्ने मनसायका साथ, उद्देश्यका साथ हामीले त्यसलाई अगठन गरेका छौँ।
जस्तै नेवाः राजनीतिक अभियानमा हैन, यहाँले चाहिँ लागिराख्नु भएको छ हैन, लागिसकेपछि यति बेला पहिचानको आन्दोलन पनि देखिएको छ कि हैन, जस्तै लोकसेवा विज्ञापनको आन्दोलन भइरहेको छ हैन, यसमा चाहिँ यहाँको यो नेवाः राजनीतिक अभियानको भूमिका के छ त?
नेवाः राजनीतिक अभियानले यो संयुक्त सङ्घर्ष समितिमा बसेर हामीले सँगसँगै लोकसेवाको विज्ञापनको बारेमा पनि हामीले छलफल गरेका छौँ र लोकसेवा विज्ञापनको विज्ञापन संविधान सम्मत भएन र यो राज्यले ठिक ढङ्गले चाहिँ आरक्षणलाई कटाएर लोकसेवा विज्ञापनमा यो जाँच परीक्षा लिने काम भयो, त्यसप्रति हाम्रो आपत्ति भएको हुनाले यो 45% आरक्षण र 55% खुल्ला, यो दुईटालाई संविधानमा टेकेर गर्नुपर्ने। एक त यो प्रादेशिक अधिकार, प्रदेश सरकारलाई यो अधिकार दिएर प्रदेश कानुनहरू बनाएर लोकसेवा आयोगको विज्ञापन खोल्नुपर्ने थियो। त्यसकारण चाहिँ अहिले यो लोकसेवा आयोगले केन्द्रीकृत ढङ्गले यो मागेको प्रति हाम्रो आन्दोलन यसमा जारी रहेको छन्। र यसमा चाहिँ के छ भन्दाखेरि आरक्षण कसरी हट्यो त भन्नेहरूको मान्छेहरूको प्रश्न पनि रहेका छन्। यसमा चाहिँ 553 युनिट खडा गरेका छन्। 553 युनिट खडा गर्दाखेरि चाहिँ यो चाहिँ आरक्षण हुन सकेन भनेर अस्ति मन्त्रीज्यूले चाहिँ त्यो जवाब दिनुभएको र साझा कार्यक्रममा पनि त्यो जवाब दिनुभएको सुनेको हुनाले मैले अघि नै भने यो सरकार दुई तिहाईको सरकार छ, प्रमुख प्रतिपक्ष छ, त्यसकारण चाहिँ यसमा यो आरक्षणलाई व्यवस्था गरेर यस्तो विज्ञापन गर्नु यो सरासर गलत छन्। दुईजना अधिकृतमा आयो भने एकजना महिला एकजना पुरुष, अनि त्यसमा अथवा यो खुल्लाबाट हुने भयो भनेपछि यो मधेसीको कोटा, आदिवासी जनजातिको कोटा, दलितको कोटा यो सबै कट्ने देखियो, पिछडा वर्गको कोटाहरू यो कट्ने देखियो। त्यसकारण चाहिँ यसमा अहिले 9161 मागेको छन्। अब यसबाट चाहिँ आदिवासी जनजातिदेखि लिएर यसमा जम्मा 22% मात्र यसमा आरक्षण हुने देखेको हुनाले हामीले त्यो लोकसेवाको परीक्षाको विरुद्धमा हामीले आन्दोलन गरेका हौँ।
आरक्षण कहिलेसम्म भए हुन्थ्यो जस्तो लाग्छ त?
आरक्षण भन्ने शब्द खास अलिकति तल्लो, किन भन्दाखेरि केही गर्न नसक्ने अशक्त मान्छेहरूले लिने चाहिँ हो कि भन्ने जस्तो लाग्न सक्छ, तर वास्तवमा यो सहमतिको आधारमा भएको हुनाले हामीले यो आरक्षणलाई स्वीकारेको हो। वास्तवमा नेपाली जनताको माग र 62-63 को जनआन्दोलनको माग भनेको के हो भन्दाखेरि राज्य सत्ताभित्र सबैको अपनत्व हुने जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग हो।
आरक्षण भनेपछि अब आरक्षण दिएको जुन व्यक्तिलाई दिन्छ नि अलि नराम्रो दृष्टिले नै हेरिएको हुन्छ कि होइन। अब त्यही भएर आरक्षण मात्रै लिने कि खुला प्रतिस्पर्धामा जाने होइन, त्यो त आफू पनि सक्षम बन्नको लागि त पछाडि परेको समुदाय त लाग्नु पऱ्यो नि त।
ठिक हो। यसमा हामीले चन्द्र शमशेरको पालादेखि हाम्रो भाषाहरू हामीले पढाइबाट पढ्नबाट वञ्चित गरिएका छन्, लेख्नबाट वञ्चित गरिएका छन् र हामीले आफ्नो खुसीले हाम्रो भाषा जगेर्ना गर्ने, हामीले बोल्नु त एक ठाउँमा छ। त्यसकारण आज 100 चान्चुन वर्षको अन्तरालमा भन्ने हो भने मैले अघि पनि एउटा तपाईँलाई अनौपचारिक कुरामा पनि भनिसकेको छु कि पहिला 33, 32, 33 सालतिर हाम्रो भाषा बोल्ने 99%, 99% काठमाडौँमा थिए, तर आज 1% बाँकी छन्। त्यसकारण अब भाषा बोल्नमा राज्य सत्ताले त्यसमा प्रयोग गर्न दिएन।
कसले रोकेको थियो त्यो भाषा बोल्नको लागि?
हाम्रो भाषा लेख्न नपाउने, पढ्न नपाउने भएपछि के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा तपाईँले अहिले राखेको प्रश्नसँगै मेल खाने छ। यो अर्को भाषा गर्दाखेरि त हामीले भोलि कतै यो लोकसेवामा पनि कमजोर हुने हो कि, हामीले पढाइमा पनि हाम्रो नेपाली भाषामा पनि हाम्रो अशुद्धता हुने हो कि भनेर हाम्रो छोराछोरीदेखि लिएर हामीसम्म पनि डरका साथ हामीले त्यो अवस्था, डरका कारणले त्यो अवस्था सिर्जना भएका हुन्।
त्यही त, हिजोको दिनमा अब भाषामा बन्देज लगाइयो, संस्कृतिमा बन्देज लगाइयो, तर अब पछिल्लो पटक अहिले देशमा अब लोकतन्त्र आइसकेपछि होइन, सबैको भाषा धर्म संस्कृतिलाई चाहिँ मान्न पाउनुपर्छ भनेर अधिकार पनि दिएको छ नि त अब संविधानले।
संविधानले सबै भाषा धर्म अधिकार दिएको त छ, तर त्यसमा व्यवहार
तर त्यसमा आफ्नै समुदायहरू चाहिँ भनौँ न अब समुदायले आवाज नउठाएर हो कि होइन,
हाम्रो समुदायले आवाज उठाएको छन्, तर सबभन्दा पहिला संविधानमा दिएको अधिकार जनतालाई भन्ने र जनतालाई सुसज्जित गर्ने र जनतालाई यो संविधानभित्र अधिकार छ भनेर त्यो संविधान अनुसार अगाडि बढ्नु पर्दछ। नेपालका राजनीतिक पार्टीहरूले हाम्रो आदिवासी जनजातिको अधिकार यो छ, भाषा सम्बन्धी अधिकार यो छ, यो धर्म सम्बन्धी यो अधिकार छ भनेर संविधानमै प्रष्ट रूपमा उल्लेख गरेकोलाई व्यवहारिक ढङ्गबाट प्रयोग गरेको छैन।
त्यो चाहिँ राजनीतिक दलमाथि थुपार्नुहुन्छ यहाँले।
होइन, यो स्वाभाविक रूपमा राजनीतिक दल,
जस्तै अब अधिकार दिएको कुरा चाहिँ भोट मात्रै माग्ने होइन कि उहाँहरूलाई चाहिँ तपाईँहरूको अधिकार छ भनेर राजनीतिक दलले चाहिँ भनिदिनु पर्यो।
हजुर, राजनीतिक दलले के गर्नु पर्यो भन्दाखेरि जस्तै अहिले तपाईँले सोधिहाल्नुभयो भाषा सम्बन्धी भनौँ न, हाम्रो भाषाबाट पढ्न पाउने अधिकार संविधानमा उल्लेख गरेको छ, तर पढ्न पाउने अधिकार छ, बोल्न पाउने अधिकार छ, त्यो कहाँबाट भन्दाखेरि राज्यले लगानी गर्नु पर्यो। अहिले राज्यले लगानी गरेर स्कुलहरू खोल्नु पर्यो, त्यसको शिक्षकहरूको व्यवस्थापन गर्नु पर्यो। तर अहिले पनि कुनै आफ्नो स्थानीय ढङ्गले व्यवस्थापन गर भनेको जस्तो संविधानभन्दा माथि कोही पनि हुन सक्दैन। संविधानलाई टेकेर संविधानले दिएको अधिकारलाई चाहिँ प्रयोग गरेर सबै आदिवासी जनजातिहरूको स्कुलहरू आफ्नो आफ्नो यो प्रदेश अन्तर्गत भनौँ न यो संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र अन्तर्गत यो अधिकार संविधानमा उल्लेख गरेको छ। त्यो अवस्थामा पनि स्कुल क्याम्पसमा यो पढ्नेको लागि व्यवस्था गर्नुपर्छ भन्ने नै हाम्रो माग हो।
जस सरकार पक्षबाट व्यवस्थापन पक्ष चाहिँ फितलो देख्नुभयो।
फिटोलो देखेका छ।
जस्तै अब यहाँहरूले होइन, अब विभिन्न राजनीतिक दलले पनि अहिले विभिन्न जात जातिहरूको आफ्नो अधिकारको लागि लड्दा लड्दै पनि यति बेला अब यहाँहरू अब राजनीतिलाई विश्वास नगरेर एउटा नेवा राजनीति अभियान चाहिँ थाल्नु भएको छ कि होइन, यसले यो अभियानले काम गर्दै गर्दा के के उपलब्धिहरू प्राप्त गर्नुभएको छ र के के प्राप्त गर्न सक्नु भएको छैन?
राजनीतिभन्दा विशुद्ध व्यक्तिहरू हाम्रो यो संस्थामा हुनुहुन्न। नेवा राजनीतिक अभियानमा मैले अघि नै भने नेपाल कम्युनिस्ट पार्टी सम्बन्ध पनि छन्, नेपाली काङ्ग्रेससँग नजिक भएका साथीहरू पनि छन्, समाजवादीसँग सबैसँग आबद्ध भएका साथीहरू छन्। अब हाम्रो समस्यामा चाहिँ, साझा समस्यामा चाहिँ हामी एक ठाउँमा बसौँ न भनेर हामीले यो नेवा राजनीतिक अभियान गठन गरेका हौँ। साझा समस्याहरू हाम्रो अहिले नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार छ, यो सरकारलाई सुनाउनको लागि पनि हामीले नेवा राजनीतिक अभियानले हाम्रो समस्यासँग सँगसँगै हामीले उहाँहरूलाई मागहरू, हाम्रा विचारहरू, हामीलाई भएको उत्पीडनकाहरू कुराहरू अहिलेको सरकारलाई पनि राख्छौँ। अहिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई पनि यो विषयमा हामीले राखिरहेका छौँ। र त्यसकारण यो विशुद्ध छुट्टै पार्टीको रूपबाट आगामी निर्वाचनमा चाहिँ होमिने ढङ्गले होइन, तर राजनीतिक पार्टीले बेलामा बुद्धि पुर्याएन भने यो आन्दोलनले अर्को रूप लिन्छ भनेर चाहिँ हेक्का राख्दाखेरि हुन्छ भन्ने चाहिँ हाम्रो माग पनि हो। फेरि हामीले अहिले त्यो ढङ्गले पनि यो सङ्गठन निर्माण गरेका हौँ।
अघि यहाँले चाहिँ साझा समस्या भन्नुभयो कि होइन, कस्तो खालको समस्याहरू चाहिँ सरकारलाई भन्नुभएको छ?
हजुर, अहिले हाम्रो साझा समस्या भनेको सडक विस्तारबाट हामी पीडित भएका छौँ। उपत्यकाका चाहिँ अब मैले नेवार मात्रै भन्दिनँ, म नेवार आदिवासी यहाँको आदिवासी नेवार जनजातिहरू, मधेसी भनौँ यहाँ जो जो बस्दैछन् बाहुन क्षेत्री सबै समुदायलाई चाहिँ यसले चाहिँ छोएको छ। सडक विस्तार गर्दाखेरि कसैले पनि मुआब्जा नदिने भनेको यो सरासर गलत भयो। मुआब्जा मान्छेको बाँच्न पाउने अधिकार हो नि त, सम्पत्ति माथिको हक संविधानमा उल्लेख हुँदाहुँदै हामीले हामीसँग लिने कर हुँदाहुँदै त्यो करको आधारबाट पनि सबैले हाम्रो चाहिँ आफ्नो निजी स्वामित्वमा रहेको हाम्रो पूर्जा भएको घर जग्गा भनेर थाहा छ सरकारलाई। हामीले आफ्नो जग्गाबाट बाटो छोडेर बाटोलाई हाम्रै जग्गाबाट छोडेर चाहिँ सडकलाई छोडेका छौँ भने आज हामीले अतिक्रमण गर्यो भनेर अतिक्रमणकारी भनेर आन्दोलन।
त्यही त यहाँले चाहिँ जस्तै सडक, जस्तै अब सडक छोड्दा छोड्दै पनि होइन, यहाँहरूले चाहिँ अब सडक छोडिराख्नु भएको छ, तर अब सरकारले त दबाब दिएर यहाँहरूको घरहरू पनि भत्काइरहेको अवस्था छ नि त
हजुर हजुर, यो भट्काइरहेको अवस्था अहिलेको अवस्थामा चाहिँ केही ढङ्गले उनीहरू अहिले पछाडि हटेका छन्। किन भन्दाखेरि अब यसरी चाहिँ संविधान विपरीत यसरी डोजर चलाउँदाखेरि यहाँका उत्पीडनमा परेको जातिमाथि यसमाथि झनै उत्पीडन पर्ने हो कि भनेर उनीहरूले पनि आँखा अलिअलि खोल्न थालेको हो कि भन्ने हामीले अहिले अनुभूति भएका छन्। र विगतमा कलङ्कीदेखि लिएर यो ज्ञानेश्वर, यो नयाँ बजार लगायतका लाजिमपाट लगायतको ठाउँहरूमा सडक विस्तार गर्दाखेरि मात्र क्षतिपूर्ति दिएका छन्, मुआब्जा दिएका छैनन्। त्यसकारण त्यो बेलामा जसमा त्यसमा संलग्न छन् अझ तिनीहरूलाई पनि कानुनी कठघरामा चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। र अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि सरकार चाहिँ आँखा खोलेको हो कि चाहिँ लागेको छन्, तर फेरि पनि कुनै ठाउँमा कहिले उता चाहिँ यसो छुँदाखेरि जनताहरू जागिन्छ कि जनताहरू उठ्ने हो कि भन्ने मानसिकताबाट उनीहरूले काम चाहिँ गरेको हो कि अथवा उनीहरू पनि अलि पछाडि हटेको हो कि भन्ने लागेको छ। हजुर
होइन, बाटो मिचेर सरकारी जग्गा मिचेर पनि घर बनाइएको छ भन्ने कुरा पनि छ कि, यो कतिको साँचो हो?
हजुर, भनौँ न मालपोत कार्यालयमा गएर नापी कार्यालयमा गएर बुझ्दा हुन्छ। हामीले हाम्रो जग्गा छोडेर नै बाटोलाई छोडेरै बनाएका छौँ। हाम्रो जग्गामा 3 आना छ भने हाम्रो जग्गा अहिले बाँकी छ 2 आना, 1 आना त हामीले बाटोलाई छोडिसक्यौँ। हाम्रै आफ्नो सम्पत्तिबाट छोडेर हामी विकास विरोधी होइन। हामीले बाटो फराकिलो हुनुपर्छ, बाटो राम्रो हुनुपर्छ, सार्वजनिक जग्गा जमिनहरू चाहिँ अतिक्रमण गर्न हुन्न भनेर हामी सचेततापूर्वक काठमाडौँको चाहिँ सबै ठाउँमा हामीले चाहिँ धेरै धेरै जस्तो हामीले मिचेको ठाउँ भनेको चाहिँ हामीले आजसम्म मैले चाहिँ देखेको छैन र पाएको पनि छैन। आफ्नो स्वामित्वमा रहेको सम्पत्ति छोडेर आफ्ना घर बनाएका छन् र बाटोलाई आफ्नो सम्पत्ति छोडेर चाहिँ घर बनाएका छन्।
त्यो चाहिँ सरकारले बुझिदिनु पर्यो।
त्यो बुझिदिनुपर्छ। त्यो वास्तवमा चाहिँ जनताको माग हो। यो मागलाई व्यवस्था गर्यो भने सडक विस्तार मात्रै होइन, सबै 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 प्रकारको यो उत्पीडनमा पारिराख्ने हो भने हामी संयुक्त आन्दोलन गर्न बाध्यता हुनेछौँ।
यो नेवाः राजनीति अभियान जस्तै यहाँहरूले यो राजधानीमा मात्रै भनौँ न, अब काठमाडौँमा मात्रै राखिराख्नु भएको छ कि देशैभरि चाहिँ यो अभियान सुरु गर्नुभएको छ?
हजुर, यो नेवाः राजनीतिक अभियान भनेर हामीले मुख्य गरेर उपत्यकाका 3 सहर, मुख्य केन्द्रित 3 सहर हो। र अहिले हामीले उपत्यकामा पनि विशेष गरेर काठमाडौँको चाहिँ महानगरभित्र चाहिँ यसलाई केन्द्रित गरिसकेका छौँ। काठमाडौँको महानगरभित्र हामीले यो सङ्गठनहरू निर्माण गरिसकेका छौँ। काठमाडौँसँग जोडिएका जस्तै टोखा लगायतका यी ठाउँहरूमा पनि हामीले यो निर्माणको अभियानमा लागेका छौँ। यो चाहिँ अब भर्खर हामीले 70 साल भनेपछि आज 6 वर्ष बिचमा चाहिँ हामीले यो सङ्गठन निर्माणको अभियानमा लागेका छौँ। त्योभन्दा अगाडि मूल राजनीतिक अभियान भनेर गठन गर्यो, तर जनताको बिचमा नजाने बेलामा चाहिँ हाम्रो आन्दोलन चाहिँ कमजोर हुने भएको हुनाले हामीले टोल टोलमा गठन गर्नुपर्छ भन्ने यो गठन गरेका छौँ। र हामीले चाहिँ उनीहरूलाई एउटा प्रशिक्षित ढङ्गले तपाईँहरू राजनीतिक रूपमा पनि आफ्नो क्षमता विकास गर्नुपर्छ भन्ने र हाम्रो भाषा बचाउनुपर्छ। हामी 1% हामी अहिले छौँ, 1% हाम्रो भाषा बोल्ने छन्। त्यसकारण 1%ले अब यो पहिला हामीले 79% छन्, त्यो भाषाले चाहिँ हामीले बचाउनुपर्छ भनेर अहिले हामीले उनीहरूले अर्को नेपाली भाषामा आफ्नो जवाफ दिए पनि हामीले घरमा त्यो अभियान पनि सञ्चालन गरेका छौँ। तपाईँहरू चाहिँ बच्चाहरूसँग हामीले कुरा गर्ने बेलामा उनीहरूले खाना खान आए भने पनि हामीले जानवा भनेर चाहिँ हाम्रो भाषाबाट चाहिँ हामीले उनीहरूलाई चाहिँ अब बचाउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्यौँ।
यो नेवाः समुदायको एक्लो प्रयासले सम्भव छ त? यो भाषाको कुरा गर्नुभयो यहाँले होइन,
यो हजुर हजुर, यो नेवाः समुदायको एक्लोको प्रयासले मात्र सम्भव छैन। यो सबै नेवाः भाषाको बचाउने अभिभारा उपत्यकामा रहनुहुने सबै समुदायले यो भाषालाई संरक्षण गर्नुपर्दछ। किन भन्दाखेरि हाम्रो राष्ट्रियतासँग जोडिएको भाषा छ यो नेवार भाषा। नेवार भाषा वास्तवमा संयुक्त राष्ट्रसङ्घमा हाम्रो देशलाई चिनाउने भाषा पनि यो नेवारी भाषा हो। रञ्जना लिपिबाट तिमीहरूको छुट्टै भाषा के छ र तिमीहरूको छुट्टै भाषा के छ भन्ने ढङ्गले भनिसकेको अवस्थामा छुट्टै भाषाको रूपमा हाम्रो रञ्जना लिपिले त्यहाँ उल्लेख गरेको हुनाले यो भाषाको जगेर्ना गर्ने काम उपत्यकामा रहेका मात्रै होइन, नेपाल अधिराज्यभरि रहेकाहरूले यो भाषा जगेर्ना गर्नुपर्छ र यसले नै राष्ट्रियता पनि मजबुत हुन्छ भन्ने हाम्रो ठम्याइ पनि छ। किन भन्दाखेरि यो रञ्जना लिपिको भाषा मैले अघि पनि भने, हामी कहाँ विगतदेखि लामो समयदेखि यहाँ सत्ता सञ्चालन गर्नेहरू जयस्थिति मल्लदेखि लिएर सबै सत्तामा रहनुहुनेले नेवार भाषालाई विशेष प्राथमिकता दिएर आफ्नो राष्ट्रियता बलियो गर्ने काम गरेका थिए र पछिल्लो चरणमा हाम्रो भाषा मैले अघि नै भने 1%मा यो राष्ट्रको लागि पनि विडम्बना हो भन्ने जस्तो लाग्छ मलाई।
दर्शकबिन, हामी छोटो विश्राम लिन चाहन्छौँ, हाम्रो साथमा रहनुहोला। दर्शकबिन, हामी छोटो विश्रामपछि पुनः जनताको अधिकारमा आएका छौँ र आज हाम्रो जनताको अधिकार कार्यक्रममा नेवाः राजनीतिक अभियानका संस्थापक अध्यक्षज्यू रविन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पुनः कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो अहिले केही समय यता जुन गुठी विधेयक होइन, गुठी विधेयकको उसमा पनि अब भनौँ न धेरै आन्दोलनहरू पनि भए होइन, यहाँहरूको आन्दोलनले चाहिँ सरकारले कसरी हेरिरहेको छ?
हजुर हजुर। यो गुठी विधेयकको आन्दोलन वास्तवमा गुठीलाई राम्रोसँग पहिचान गर्न सकेन कि भन्ने मलाई लागेको छ। किन भन्दाखेरि हो, लामो समयदेखि गुठी संस्थान खारेज गर्नुपर्छ भनेर जनताको आवाज त हो र देशैभरिको जनताहरूको आवाज पनि गुठी संस्थान खारेज गर्नुपर्छ, गुठी संस्थानले अनियमितता गर्यो भनेर यो माग उठेको हो। तर पछिल्लो चरणमा गुठी विधेयक ल्याउँदाखेरि जस्तै गुठी विधेयक ल्याए, गुठी विधेयकमा यसलाई चाहिँ फरक फरक ढङ्गले ल्याउनुपर्छ। निजी गुठीलाई एउटा ढङ्गले र अर्को यो जग्गासँग जोडिएको गुठीलाई अर्को ढङ्गले ल्याउनु पर्थ्यो कि यसलाई फरक फरक नियमहरू बनाएर ल्याउनुपर्छ। मान्छेहरूमा आक्रोशित किन बढ्यो भन्दाखेरि निजी गुठीमाथि कतै यो सबै चाहिँ राज्यले नै सञ्चालन गर्ने हो कि अथवा भन्ने किसिमको त्यो कानुनमा नियममा त्यो ढङ्गको अभिव्यक्तिले गर्दाखेरि गुठी विधेयकबाट निजी गुठी सञ्चालन गर्नेहरू डराएका हुन् र वास्तवमा त्यो पनि हुन पनि हो। त्यसका 23 नम्बर बुँदामा चाहिँ लेखेका छन्, भोलिका दिनमा यो नीति लागू भइसकेपछि त्यो बेलामा सबै गुठीहरू राज्यको मातहतमा जानेछ भन्ने किसिमले गर्दाखेरि यो स्वाभाविक रूपमा भोलि चाहिँ निजी गुठीमाथि पनि हस्तक्षेप हुने देखियो भनेर मान्छेहरूमा आक्रोशित र आवेगहरू पैदा भयो। त्यस कारण चाहिँ यो गुठीलाई दुईटा छुट्टा छुट्टै खण्डबाट चाहिँ विभाजित गर्नुपर्छ। एउटा चाहिँ निजी गुठीसँग जोडेको सांस्कृतिक र सम्पदासँग संस्कृतिसँग यसलाई अलगै र एउटा स्थानीय ढङ्गले यसलाई समाधान गर्नुपर्छ भने अर्को जग्गा जमिनसँग जोडिएको किसानहरूसँग जोडिएको भूमि सुधार मन्त्रालयबाट अलग अलग ढङ्गले यसलाई विभाजित गरेर लाँदाखेरि यो गुठी विधेयकबाट निस्किएको समस्याहरू चाहिँ हल हुन्छ भन्ने ठाउँमा छ।
यो गुठी विधेयकको हामीले कुरा गर्दै गर्दाखेरि जस्तै गुठीको नाउँमा होइन धेरै भ्रष्टाचारहरू भयो होइन, अनि जस्तै हुन्छ नि अब एउटा गरिबको लागि भन्दा पनि एउटा केही हुने खानेहरूले चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याएको छ भन्ने सुनिन्छ नि, यो कतिको चाहिँ सत्य हो?
हजुर हजुर। गुठी विधेयकले यो धनीलाई हुने भन्ने किसिमको भन्दा पनि मैले अघि नै भने फरक फरक ढङ्गले यसलाई लैजानु पर्दथ्यो र अनि अर्को किसानहरूको समस्या मैले अलगै लानुपर्छ भने र निजी गुठीको हकमा निजी गुठीको पुरै चाहिँ अब त्यो भनौँ न राज्यले त्यसलाई सहयोग गर्नुपर्ने वातावरण पनि छ। किनभने निजी गुठीहरू कति चाहिँ चल्न नसक्ने अवस्था पनि छ भने त्यसलाई पनि राज्यले सहयोग गरेर त्यसलाई चल्न सक्ने वातावरण गर्नुपर्छ। किनभने हाम्रो सम्पदा हाम्रो पहिचानसँग जोडिएको विषयवस्तु हो।
त्यसो भए चाहिँ यो काठमाडौँमा भनौँ न, यो तिनवटा क्षेत्रमा भनौँ न, काठमाडौँ, भक्तपुर र ललितपुरमा कति छन् त निजी गुठीहरू?
हजुर हजुर। समग्र नेवारहरूको चाहिँ गुठीसँग चाहिँ जोडिएको छन्। त्यस कारण चाहिँ तथ्याङ्क यति ठ्याक्क भन्ने चाहिँ मलाई यसमा छैन। तर अब यस सम्बन्धी चाहिँ
अब यो विषयमा ल्याउँदै गर्दाखेरि यहाँहरूसँग चाहिँ भनौँ न नेवार समुदायसँग विशेष गरी सरकारले कुनै परामर्शहरू लिनुभएको छ कि छैन, छलफल गर्नुभयो कि नै?
हजुर अब सरकारसँग छलफल गर्नका लागि हामीले एउटा छुट्टै समिति गठन गरेका छौँ अहिले। यसमा चाहिँ विज्ञ समूहहरू राखेर, यसमा चाहिँ वकिल समूहहरू राखेर यो छुट्टै हामीले यो सरकारसँग वार्ता गर्नको लागि सरकारले भोलि वार्तामा आउनुहोस् भनेर आह्वान गर्यो भने यो आन्दोलनमा सडकमा आउने सबै भनौँ न आन्दोलनकारी त वार्ता गर्ने होइन, कुनै कुनै समूहसँग छन्, कुनै विभिन्न विचारसँग जोडिएका विभिन्न चाहिँ खलपुचहरू यस्तो छन्, तर उनीहरू सबैसँग सरकारले वार्ता गर्ने होइन। त्यसकारण उनीहरू सबैको भावनालाई समेटेर यसको चाहिँ विज्ञ समूह राखेर अहिले हामीले त्यसमा केही कमिटी पनि निर्माण गरेको छौँ। यसको संयोजकको रूपमा डाक्टर महेशमान श्रेष्ठ हुनुहुन्छ र लगायत डेडब्लुको हाम्रो नेवारहरूको साझा सङ्गठन डेडब्लुको अध्यक्ष लगायत हामी केही चाहिँ कार्यालय टिम र यसमा यो 75-80 जनाको चाहिँ हामीले एउटा राष्ट्रिय परिषद जस्तो गठन गरेर त्यसबाट चाहिँ भोलि लिने निस्किने निष्कर्षहरू छ नि, त्यो निष्कर्षलाई चाहिँ सबैको बिचमा फेरि छलफल गरिसकेपछि तपाईँले अघि भनेको जस्तै कुनै खलपुचहरू भयो, कुनै चाहिँ गुठीसँग जोडिएका सबैसँग चाहिँ हामीले साझा ढङ्गले छलफल गरेर निष्कर्ष टुङ्ग्याएर त्यसलाई चाहिँ हामीले राज्यसँग वार्ता गर्नको लागि त्यो समूह राज्यसँग जानेछौँ हामी।
यो पछिल्लो पटक यहाँहरूको एउटा सम्पदाको कुरा पनि आएको छ होइन। अब नेवार समुदाय भनेको एउटा विभिन्न संस्कृतिले भरिपूर्ण भएको एउटा समुदाय पनि हो र यो छाया सेन्टरको बारेमा यहाँहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ कि होइन, तर सरकार पक्षले सुनवाई पनि गरेको छैन। यो विषयमा चाहिँ के भइरहेको छ अहिले?
छाया सेन्टर भन्ने चाहिँ तपाईँले यसको मैले प्रश्न पार्नै पर्छ। छाया सेन्टर के छ भन्दाखेरि पृथ्वीबहादुर पाण्डेको आमाको नाममा छाया सेन्टर भनेर उसको आमाको नाममा छ। त्यो छाया सेन्टर चाहिँ पञ्चायतकालीन अवस्थामा त्यो जग्गाहरू विभिन्न ढङ्गले एउटा त्यसको 167 कितालाई विभिन्न टुक्रा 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 गरेर आफ्नो मैले त्यो अगाडिदेखिको पृष्ठभूमि भनेन, पञ्चायतकालमा भएको हो। त्यसपछि बहुदलीय व्यवस्था आइसकेपछि 2069 सालमा त्यो नक्सा पास गर्ने काम गर्यो। नक्सा पास गर्ने 2069 साल 1 महिना 1 गते नक्सा पास गर्ने काम गर्यो। त्यसपछि हामीले त्यसलाई फेरि पनि मुद्दा राखेको छौँ र त्यसमा एउटा भ्रम पनि छैन, यत्रो छाया सेन्टर बनिसक्यो, तपाईँहरूले आन्दोलन गरिसकेका छन्, गरिरहेका छन्, किन गर्नुभयो तपाईँहरूले आन्दोलन, पहिला के हेरेर बस्यो भनेर हामीलाई विभिन्न ढङ्गबाट हामीलाई प्रश्न राख्ने र हामीलाई हरेक मान्छेले सोध्ने गर्छन्, किन तपाईँहरू यत्रो लगानी गरिसक्यो।
कसले, जस्तै सामान्य भनौँ न यहाँहरूको समुदायले सोधेको हो कि प्रश्न, कि राजनीतिक दलले सोधे यो प्रश्न छाया सेन्टरको बारेमा?
यो बारेमा चाहिँ राजनीतिक दलहरूले पनि सोधेका छन् र सर्वसाधारण जनताले पनि सोधेका छन्। अहिले भर्खरै अस्ति आन्दोलन गर्दाखेरि यत्रो बनिसक्यो भन्ने थियो, तर त्यसबाट केही भ्रम चाहिँ अस्तिको आन्दोलनबाट मुक्त भएका छौँ। किन भन्दाखेरि हामीले त्यहाँको सभाबाट हामीले उहाँहरूले प्रश्न गरिसकेका छौँ। यो चाहिँ जमिन प्राप्त गरेको बेलामा त्यहाँ त्यो छाया सेन्टरभित्र कमल पोखरी बनेको थियो। कमल पोखरी ठुलो थियो। त्यो कमल पोखरीको छेउछेउमा त्यसको सम्पूर्ण प्रमाणसहित हामीले प्रमाणसहित यो राज्यका विभिन्न निकायहरूमा पनि दिएका छौँ। त्यहाँ चाहिँ देवदेवताका मूर्तिहरू थिए। अनि त्यसपछि त्यहाँ चाहिँ डिल डिलमा चाहिँ त्यो पुरै यस्ता मूर्तिहरू थिए। ती मूर्तिहरू सबै गायब गरेका छन्। त्यसको भूभाग त्यसले 12 रोपनी जति त्यसमा मात्रै कमल पोखरीले मात्रै ओगटेको थियो। र त्यो कमल पोखरी त्यहाँ चाहिँ मान्छेहरूले आफ्नो व्यक्तिगत ढङ्गले पार्नका लागि केशर शमशेरको पालामा मात्रै भनौँ आएर मैले अगाडिदेखिको त्यसको पृष्ठभूमि भनिएन। अब त्यहाँ चाहिँ त्यो जग्गा प्राप्त गर्ने बेला पञ्चायतकालीमा के गर्यो भन्दाखेरि त्यहाँ आफ्नै मान्छेहरूले चाहिँ जबरजस्ती राख्ने र आफ्नो त्यो सत्ताको दुरुपयोग गरेर तिनीहरूले सरजमिन गर्ने र त्यो पोखरी मास्दै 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 साँगुरो बनाउँदै बनाउँदै सानो पोखरी मात्र बाँकी रह्यो। 65 सालमा त उनीहरूले ठ्याक्क ढोका बन्द गरेर त्यो चाहिँ बेच्ने काम गर्यो। त्यो बेच्ने काम चाहिँ पृथ्वीबहादुर पाण्डेहरूको समूहले लियो। अनि त्यसबाट लिइसकेपछि त्यहाँको पोखरीले पूर्ण रूपबाट नष्ट गरियो र विभिन्न निकायहरूमा यो पोखरी नष्ट गर्यो, यो सम्पदासँग जोडिएको छ भन्दा भन्दै पनि त्यहाँ जबरजस्ती त्यो पोखरीलाई मासिएर अहिले छाया कम्प्लेक्स बनेको छ। युनेस्कोबाट त्यहाँ चाहिँ फिल्ड भिजिट गरिसकेर त्यहाँ भेनाको किताबमा चाहिँ यहाँ नेपालमा यस्तो सम्पदा ले भरिएको कमल पोखरी भन्ने रहेको छ है भन्ने किसिमको उहाँहरूको किताबमा शुद्ध लेखेका छन्। हाम्रो नेपालमा विदेशी पर्यटकहरू के हेर्न आउँछन् यहाँ? यत्रो चाहिँ सम्पदाले भरेको यस्तो सम्पदाहरू पछिल्लो आउँदा चरणमा आउँदाखेरि त महल बनिसकेको हुन्छ। भनिसकेपछि नेपाललाई विश्व सम्पदा सूचीबाट पनि हटाउने खतरा छ। त्यसकारण यो छायादेवी कम्प्लेक्स हामीले चाहिँ अहिले माग राखेका छौँ। अस्ति विशाल प्रदर्शन गरिसकेपछि हामीले भट्काउनुपर्छ भनेका छौँ। किन भन्दाखेरि भट्काउनुको मुख्य उद्देश्य चाहिँ त्यो भट्काइसकेपछि यो त नजिर स्थापित गरौँ नि त। अहिले मिचिएको बल सामदाम दण्डभेदको नीति अख्तियार गरेर यस्तो कम्प्लेक्सहरू निर्माण गर्छ भने भोलिको दिनमा सबै यस्तो चिजको सम्पदाहरू मास्दै जाने हो भने आजसम्म आइपुग्दाखेरि नेपालको धेरै सम्पदाहरू मासिसकेको अवस्था छ। नेपालको सम्पदाहरू मिचिएको अवस्था छ। जस्तै कोठुननीको सवालमा असनमा पनि कोठुननी भन्ने छ, त्यो पनि अहिले मिचिएर एउटा सम्पदाको चाहिँ मूलद्वार, राजधानी केन्द्रको पनि मूलद्वारमा रहेको असन कोठुननी, त्यहाँ अशोक वृक्ष विहार भन्ने छ, त्यो पनि अहिले भट्काएर 25 वर्षको लागि लिजमा दिएछन्। एउटा वज्रयोगिनी भन्ने एउटा संस्था, त्यसको चाहिँ मुख्य राजु गोर्खाली भन्ने छ, उहाँले लिनुभएको छ।
त्यसो भए यो नेवा समुदायको सम्पदालाई भनौँ न मिचेर होइन, विभिन्न ठुला ठुला भवन बनाएर होइन, अब आर्थिक चलखेल गर्ने काम भइरहेको छ हैन।
हजुर हजुर हजुर, यो स्वाभाविक रूपमा
यो चाहिँ भनौँ न ठाडो रूपमा भन्नुपर्दाखेरि कसले गर्यो होला जस्तो लाग्छ यहाँलाई?
यो सम्पदाहरू मिच्ने काममा राजनीतिक पार्टीहरू मौन बसिदिने र मुख्य गरेर यसमा महत्त्वपूर्ण भूमिका खेल्ने कर्मचारी हो। तर कर्मचारी हो भनेर पन्छिन त पाउँदैन फेरि, किन भन्दाखेरि पञ्चायतकालदेखि आजसम्म आउँदाखेरि हाम्रो सम्पदाहरू त सबै सबै झन्डै ध्वस्त हुन लागिसक्यो। मैले अघि नै भने विश्व सम्पदा सूचीबाट पनि नेपाललाई हटाउन सक्ने खतरा छ।
यहाँ त अहिले नेवारको मात्रै होइन नि त, नेवार समुदायको मात्रै होइन नि त, राष्ट्रको एउटा पहिचान, एउटा अस्तित्व त मेटिँदैछ नि त।
त्यही त मैले भने नि, राष्ट्रको चाहिँ पहिचानसँग जोडिएको छ। हाम्रो सम्पदा राष्ट्रको पहिचान हो, हाम्रो मठ मन्दिरहरू राष्ट्रको पहिचान हो। हामीलाई विश्वले चिन्ने भनेको मन्दिरै मन्दिरले भरिएको देश भनेर हामीले चिन्छ। तर आज ती सबै चाहिँ एउटा चाहिँ अतिक्रमण भइरहेको छन्। किनभने उनीहरूले किन मौन?
यो विषयमा कुनै पनि राजनीतिक दलले चाहिँ चासो दिएन तपाईँहरूको यो विषयमा,
हामीले चासो दिएन भन्दा पनि हामीले देखाउँदा देखाउँदै पनि त्यो चिजहरूलाई अहिले भट्काउने कामहरू गरेन,
त्यो सुनवाई भएन अहिलेसम्म।
सुनवाई भएन वास्तवमा। किनभने अब सुनवाई हुनुपर्छ भन्ने हाम्रो मान्यता हो नेपालमा।
जस्तै भोट माग्न त होइन, चुनावको बेला भोट माग्न त यहाँहरूको घर घरमा आउनुभयो होला नि त।
हजुर हजुर, चुनावको बेलामा मुखमा अलि मिठा शब्दहरू प्रयोग गरेर आउनेछन् र अघि पछि चाहिँ सबै बिर्सिने परम्पराहरू छन्। मैले अघि भने यो अहिलेको सरकार वास्तवमा भन्ने हो भने यो दुई तिहाईको सरकार। नेपालमा यो सम्पदाहरू सबै समाप्त भइसकेको अवस्था छ। त्यसरी समाप्त भइसकेको अवस्थामा यो सम्पदाहरू मिचिसकेको अवस्था छ। तपाईँहरूलाई जनताले मत दिएको भनेको जनतालाई शासन गर्नको लागि दुई तिहाईको बहुमतको सरकार दिएको छन्। त्यसकारण यी व्यथितिहरू, यी गलत चिजहरू, यी गलत नजिरहरू जसरी बसिरहेका छन् ती सबै समाप्त गर्नका लागि अब सरकारले गम्भीर ढङ्गले पाइलाहरू चाल्नुपर्छ। सुशासनको नारा दिने, म एउटा भन्छु, सुशासनको नारा दिने सरकार, समृद्धिको नारा दिने सरकारले के गर्नुपर्छ भन्दाखेरि विगत लामो समयदेखि साँच्चै भ्रष्टाचार नियन्त्रण गर्ने हो भने मृत्युदण्ड दिनुपर्छ भन्ने आवश्यक।
त्यही त अब जस्तै
तर मृत्युदण्ड पनि हो फेरि हामी सर्वसाधारण जनताको हिसाबले भन्ने हो भने नेपालमा भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनुपर्छ। तर अहिलेको अवस्थामा कम्तीमा यो भ्रष्टाचार प्रजातन्त्र भनिएको अवस्थामा त यसलाई नियन्त्रण गर्ने भनेको तीन पुस्ते कुन कुन मान्छेहरू, जस्तै छाया सेन्टरमा कर्मचारीहरू कुन कुन मिलेमट्टो छन्, तिनीहरूको सबैको सम्पत्तिहरू कर्मचारी जोडिएका छन् भने अथवा त्यहाँको राजनीतिक कार्यकर्ता जोडिएको छन् भने त्यसमा चाहिँ नागरिक अगुवाहरू जोडिएका छन् भने त्यस्ताहरूलाई पनि समात्नु पर्दछ र तिनीहरूलाई तीन पुस्ते तिनीहरूको सम्पत्ति हेरेर, अब नातिले कारवाही गर्ने त कुरो आएन, मैले गरेँ भने नातिले कारवाही गर्ने त कुरो आएन, तर नातिसम्मको त्यो सम्पत्ति खिच्ने ढङ्गको कानुनहरू बनाएर यो अभियानमा लाग्यो भने साँच्चै यो नेपाल भ्रष्टाचार मुक्त समाज बनाउन चाहिँ केही सहज हुनेछ कि भन्ने मलाई लागेको छ। अहिले भ्रष्टाचारले जकडिएको मुलुक छन्। अहिले सबै ठाउँमा जहाँ जानुहोस् त्यहीँ भ्रष्टाचार छन्। यो भ्रष्टाचार
भ्रष्टाचार रोक्नको लागि त नियम कानुन छ नि,
नियम कानुन छ, त्यो नियम कानुन चाहिँ अदालतले फुस्काइदिन्छन्। अब अदालत त देखिहाल्यो नि कतिको निष्पक्ष छन् भन्ने कुरो त
सरकार मात्रै नभएर कति अब भनौँ न जनताहरू पनि अब नियम पालन नगरेको हो कि?
त्यही त मैले भने नि, जनतालाई कानुन कठघरामा ल्याउने हो। जनताले गलत ढङ्गले भ्रष्टाचार गरेको छ, आफ्नो ढङ्गले करहरू लुकाएका छन् भन्ने मैले छन् त स्थानीय सरकारहरू छन्, त्यहाँबाट उसको अवैधानिक सम्पत्ति जफत गर्ने कानुन ल्याउनुहोस् न, अवैधानिक सम्पत्ति जफत हुन्छ भनेर ल्याउनु पर्यो। त्यो कानुन ल्याउनुहोस्, स्वाभाविक रूपमा भ्रष्टाचार मुक्त समाज बनाउन सहज हुन्छ।
दर्शकबिन, आज हामीले नेवार समुदायको भाषा, धर्म, संस्कृति, सम्पदाका विषयमा कुराकानी गर्यौँ। नेवार राजनीतिक अभियानका संस्थापक अध्यक्ष रविन्द्र श्रेष्ठज्यूसँग कुराकानी गर्यौँ। पुनः अर्को साता यस्तै आवाज बिनेहरूको आवाजलाई लिने बाचा गर्दै म दीपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।